मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि Krishna kitchen and gift centre, BP Chowk, Janani complex, prime bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। नमस्कार, साँझ 7 बजेको काङ्ग्रेस सांसद शर्मिला समाचार विस्तारमा सुन्नुहोस्। काठमाडौँ जिल्ला शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल।
तर सत्तारूढ दलका सांसदहरूले सदन विपक्षको मात्रै कुरा सुनेर अगाडि बढ्न नसक्ने बताएपछि सभामुखले सभा आफ्नो नियन्त्रणमा चल्ने बताउनुभयो। माननीय सदस्यहरू आलो पालो मैले नियन्त्रण गरेको हुनुपर्नेछ, मेरो कुराको आधारबाट यो सभा सञ्चालन गर्नुपर्नेछ, सभामुख घिमिरेले भन्नुभयो। हल्लाका बीच एमाले सांसद शाहले सुन तस्करीका विषयमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने बताउनुभयो। सत्तापक्षका सांसदहरूको हल्लाका कारण कुरा नसुनिएको उल्लेख गर्दै सभामुखले एमाले सांसद शाहलाई बस्न आग्रह गर्नुभयो। लगत्तै एमाले सांसदहरूले नाराबाजी सुरु गरे। संसद अवरोध भएपछि सभामुख घिमिरेले कार्यसूचीमा भएका सबै विषय हटाएर बैठक स्थगित गरिदिनुभयो। अर्को बैठक साउन 29 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले वर्तमान गठबन्धनको सरकार 5 वर्ष चल्ने बताउनु भएको छ। आज राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, देशमा एउटा राजनैतिक स्थिरता छ, प्री पोल एलायन्स गठबन्धनको सरकार छ, 5 वर्ष चल्नेमा कुनै शङ्का छैन। जनताले चाहेको राजनैतिक स्थिरता र अन्तर्राष्ट्रिय समुदायले चाहेको राजनैतिक स्थिरता नेपालमा अहिले प्राप्त रहेको उल्लेख गर्दै उहाँले थप्नुभयो, 5 वर्षसम्म यो गठबन्धन दायाँ बायाँ हुँदैन। सरकारले राम्रो बजेट ल्याएको उल्लेख गर्दै उहाँले सही कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। क्विन्टल सुन तस्करी प्रकरणमा मुछियाका व्यापारी राकेश कुमार अडुकियाका छोरा रोहन अडुकिया शुक्रबार पक्राउ पर्नुभएको छ। रोहनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अध्यागमन कार्यालयले पक्राउ गरेको हो। अध्यागमनले उहाँलाई राजस्व अनुसन्धान विभागको जिम्मा लगाएको छ। उहाँ भारतीय राजधानी प्रयोग गरेर इन्डिगो जहाजबाट नेपाल आउनुभएको थियो। नक्कली प्रमाणपत्रका आधारमा डाक्टर पढेको भन्दै प्रहरीले डाक्टर पूर्ण थापा चौधरीलाई पक्राउ गरेको छ। उहाँ सुमेरु सिटी अस्पतालमा कार्यरत हुनुहुन्थ्यो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली शैक्षिक प्रमाणपत्र वाहक चिकित्सकलाई पक्राउ गरिरहेको छ। पुराना केसलाई अध्ययन गरेर नयाँ कारवाही चलाएको सीआईबीले नेपाली काङ्ग्रेसका सांसद तथा मेडिकल कलेज सञ्चालक सुनिल शर्मासहित 8 जनालाई पक्राउ गरिसकेको छ। कास्की जिल्ला प्रशासन कार्यालयले नेपाल आयल निगम गण्डकी प्रदेश कार्यालयबाट डिजल चोरेर बेच्नका लागि लागिरहेको ट्याङ्कर बिहिबार नियन्त्रणमा लियो। जिल्ला प्रहरी कार्यालयले ट्याङ्कर नियन्त्रणमा लिएपछि डिजल चोरीको आरोपमा छानबिनमा पर्ने भएपछि निगमका प्रादेशिक प्रमुख चित्तरञ्जन दास सम्पर्कविहीन हुनुभएको छ। पोखरा महानगरको गगनगौडा स्थित निगमको डिपोबाट डिजल लोड गरेर पश्चिमाञ्चल पेट्रोल पम्पमा लैजाँदै गरेको ग 2 ख 836 नम्बरको ट्याङ्कर जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएको हो। कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले ट्याङ्कर नियन्त्रणमा लिन आदेश दिनुभएको हो। नियन्त्रणमा लिएको ट्याङ्कर डाँडाकोनाथ प्रहरी चौकीमा राखिएको छ। 12,000 लिटर क्षमताको ट्याङ्करमा थप 3,000 लिटर इन्धन भरेर बेच्न पठाइएको खुलेको छ। जिल्ला प्रशासन, आयल निगम र नापतोल कार्यालयले संयुक्त रूपमा जाँच्दा 3,000 लिटर बढी इन्धन भेटिएको कास्कीका प्रमुख जिल्ला अधिकारी घिमिरेले बताउनुभयो। हिजो बरामद भएको 3,000 लिटर डिजलको बजार मूल्य करिब 4,59,000 रुपियाँ छ। शुक्रबार यसबारे थप अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइएको छ। हामीले अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएका छौँ। अब त्यतै अनुसन्धान हुन्छ, प्रमुख जिल्ला अधिकारी घिमिरेले भन्नुभयो। अख्तियारका गण्डकी प्रमुख बद्री कुमार कार्कीले छानबिन अघि बढिसकेको बताउनुभयो। आज बिहान जिल्ला प्रशासनले निगमको प्रादेशिक कार्यालयबाट कागजात नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। दास निगमको कार्यालय प्रमुख भएपछि अघिल्ला दुई आर्थिक वर्षभन्दा अहिले नोक्सानी दोब्बर भएको निगम केन्द्रीय कार्यालयको प्रतिवेदनले देखाएको छ। डिपोमा इन्धनको नापजाँच गर्ने कार्यालयका अपरेसन इन्चार्ज परशुराम अधिकारीलाई काम गर्न नदिई दासले आफै गर्ने गरेको निगम स्रोतले बताएको छ। बिहिबार नियन्त्रणमा लिएको ट्याङ्करको चलान, बिल र गेट पास समेत दास आफैले बनाएको पाइएको छ। निजी विद्यालय सञ्चालकहरूको आन्दोलन स्थगित भएको छ। आज सरकार र आन्दोलनरत पक्षबीच वार्ता भएको थियो। वार्ताको क्रममा आन्दोलनरत पक्षले प्रस्तुत गरेका विषयमा तत्काल सम्बोधन गर्न सरकारले प्रतिबद्धता व्यक्त गरेसँगै आन्दोलन स्थगित गरिएको उनीहरूले बताएका छन्। वार्तामा सरकारको तर्फबाट उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई, मुख्य सचिव वैकुण्ठ प्रसाद अर्याल, शिक्षा सचिव सुरेश अधिकारी, कानून सचिव उदयराज सापकोटा, रक्षा सचिव किरणराज शर्मा, शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा उपस्थित हुनुहुन्थ्यो भने सरकारवाला पक्षका तर्फबाट प्याप्सन अध्यक्ष डीके ढुङ्गाना, हिसान अध्यक्ष रमेश सिलवाल, नेसनल प्याप्सन अध्यक्ष पाण्डव हमाल, प्याप्सन प्रमुख सल्लाहकार टीकाराम पुरी तथा प्याप्सन महासचिव श्री आरबी कटवाल सहभागी हुनुहुन्थ्यो। सरकारको तर्फबाट भएको प्रतिबद्धता र सकारात्मक पहलका निम्ति धन्यवाद दिँदै हाम्रा आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगन गर्न सरकार पक्षबाट अनुरोध गरिएकाले सरकारवालाहरूकै सहमतिमा हाललाई पूर्व घोषित आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगन गरिएको छ, उनीहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ।
यता प्रस्तावित विद्यालय शिक्षा विधेयकका केही व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै आज नेपाल शिक्षक महासंघले आन्दोलनको घोषणा गरेको छ। महासंघले पत्रकार सम्मेलन गरेर आइतबारदेखि लागू हुने गरी आन्दोलनको कार्यक्रमहरू सार्वजनिक गरेको हो। शिक्षक महासंघले सुरुदेखि नै माध्यमिक शिक्षासम्मको अधिकारलाई स्थानीय तहको एकल अधिकारको सूचीमा राख्न नहुने माग राख्दै आएको छ। विधेयकमा विद्यालय शिक्षाको अधिकार अधिकांश जिम्मेवारी स्थानीय तहलाई दिने व्यवस्था गरिएको छ। महासंघले त्यसको विरोध गरेको हो। अध्यक्ष कमला तुलाधरले स्थानीय तहले शिक्षक सरुवा नियुक्ति नियमनको काममा ज्यादती गर्दै आएको बताउनुभयो। विधेयकमा गरिएका व्यवस्थाका कारण अझै ज्यादती बढ्नेमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। सरकारले विधेयक सच्याएर माग पूरा नगरे अनिश्चितकालीन विद्यालय बन्द कार्यक्रम समेत घोषणा गरिने उहाँले जनाउनुभयो। सामुदायिक विद्यालयका शिक्षकहरूले धरना प्रदर्शन लगायत आन्दोलनका कार्यक्रम घोषणा गरेकाले पठन पाठन प्रभावित हुने भएको छ। सरकार र गौर हत्याकाण्डका पीडितबीच भएको सम्झौताले मुलुकको शान्ति, स्थिरता र सद्भावना बिथोल्ने काम गरेको भन्दै सत्तारूढ दल जनता समाजवादी पार्टी जसपाले आपत्ति जनाएको छ। जसपाले सम्झौताको बारेमा आज आफ्नो औपचारिक धारणा राख्दै राजनैतिक सन्दर्भ परिवर्तन भइसकेको अवस्थामा त्यस प्रकारको सम्झौता हुनु दुखद भएको जनाएको छ। गृह मन्त्रालय र रूपसागर देवी उपाध्याय बीच भएको सहमतिले मुलुकको शान्ति, स्थिरता र सद्भावना बिथोल्ने काम गरेको छ। महासचिव मनिष सुमनले भन्नुभयो, यो दुःखद छ। सरकार र आन्दोलनरत पक्षबीच भएको 5 बुँदे सहमति अनुसार 2063 चैत्र 7 मा गौरमा भएको घटनामा दोषीमाथि छानबिन गर्ने उल्लेख छ। न्यून भोल्टेजका कारण पंखा नचल्दा गर्मीले शुक्ला गण्डकी 10 स्थित विक्रम खाँड ठकुरीले पालेका कुखुरा मरेका छन्। उहाँले न्यून भोल्टेजले पंखा राम्रोसँग नचल्दा गर्मीले कुखुरा मरेको सामाजिक सञ्जाल फेसबुकमा भिडियोसहित राख्नु भएको छ। साथै उहाँले बिक्री गर्ने समय भइसकेका कुखुरा पहिराले सडक अवरुद्ध हुँदा बिक्री गर्न नसकेको समेत गुनासो गर्नुभएको छ। मान्दी खोलामा हाल 25 लाख रुपियाँको लागतमा कलभर्ट निर्माणको काम चलिरहेको छ। बर्खा सुरु भएपछि काम सुरु भएको भन्दै स्थानीय र सरकारवालाले तीव्र आलोचना गर्दै आएका छन्। खोलामा बाढी आउँदा पछिल्ला दिनमा पटक पटक सवारी आवजावत अवरुद्ध हुँदै आएको छ। कुखुरा पालक किसान ठकुरीले एकातिर विद्युतको भोल्टेज अर्कोतिर सडकका कारण मारमा परे पनि गुनासोको सुनवाई नभएको उल्लेख गर्नुभएको छ। असार 23 गते दिनभर अवरुद्ध भएको विद्युत रातिदेखि लो भोल्टेज आएको छ। वर्षाले 33 केबीको पुल ठाउँ ठाउँमा ढलेपछि पुरा भोल्टेजको विद्युत अवरुद्ध भएको छ। विकल्पमा लेखनाथबाट ल्याएको विद्युतको न्यून भोल्टेजले बत्ती बाल्ने मात्र हुने गरेको छ। म्याग्देको गुणादी र ब्यासको चापा घाटमा पुलहरू ढलेपछि विद्युत अवरुद्ध भएको थियो, तर 4 दिनसम्म पनि मर्मत नहुँदा सेवाग्राही मारमा छन्। विद्युतीय सामग्री राम्रोसँग चलेको छैन। कतिपय ग्राहकले चलेन भनेर सामान्य फिर्ता ल्याउने गरेका छन्। उच्च बिजुली पसल दुलेगौडाका सञ्चालक उपेन्द्र श्रेष्ठले भन्नुभयो, पुल ढलेको भनेको यति धेरै समय भइसक्यो तर मर्मत हुँदैन। सरकारवालाले दबाब दिनुपर्ने देखिएको छ। शुक्ला गण्डकी ब्लक व्यवसायी संघका अध्यक्ष शिव गर्तौलाले यस क्षेत्रका सबै ब्लक उद्योग विद्युतका कारण बन्द भएको बताउनु भएको छ। न्यून भोल्टेजले करिब 4 दर्जन ब्लक उद्योग ठप्प छन्। उहाँले भन्नुभयो, यत्रो दिन भइसक्यो, पुरा विद्युत आउला र काम गरौँला भनेर बसेका छन्, आउँदैन। हाम्रो समस्याको बारेमा बोल्नेको छ। नगरमा रहेका 10वटै क्रसर उद्योग पनि बन्द रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, कहिले सरकारले आफै चापो लिएर बन्द गराउन आउँछ, कहिले विद्युतका कारण व्यवसाय ठूलो मारमा छन्। लेखनाथ वितरण केन्द्रका प्रमुख अमृत अधिकारीले आजसम्म 33 केबीको लाइनबाट विद्युत सुचारू हुने जानकारी दिनुभएको छ। उहाँका अनुसार चापाघाटमा 2 र गुणादीमा 5वटा पुल गाडिसकिएको छ। तार टाङ्ने काम पनि अन्तिम चरणमा पुगेको छ। 13 मिटरका अग्ला पुल भएकाले केही समय बढी लागेको छ। हामी विद्युत सुचारू लागि फिल्डमा खटिरहेका छौँ। उहाँले चापाघाटमा क्रेन गएर काम गर्न नसक्दा मानिसले गर्दा समय लागेको दावी गर्नुभयो। खैलटार सब स्टेसनबाट हाल तनहुँ निर्वाचन क्षेत्रमा 2 क ख र नवलपुर निर्वाचन क्षेत्रमा 2 क का उपभोक्तामाझ विद्युत वितरण भइरहेको छ। सो क्षेत्र अन्तर्गत शुक्ला गण्डकी नगरपालिका, भवनाथ नगरपालिका, गिरिङ गाउँपालिका, रिसिङ मध्य गाउँपालिका, नवलपुरको बौद्धिकाली र वेलिङटार गाउँपालिकाका केही वडाहरू पर्छन्। 7वटा पालिकामा 25,000 बढी ग्राहक छन्। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो।
हार्दिक निमन्त्रणा। तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 बेलचौतारा स्थित श्री बेलचौतारा शिव पञ्चायन मन्दिर परिसरमा यही श्रावण 27 गते शनिबारदेखि श्रावण 29 गते सोमबारसम्म पुरुषोत्तम मास कथा महात्म्य पण्डित श्री केदारनाथ भण्डारी कुसुमज्यूको मुखार वृन्दबाट कथा प्रवचन हुन गइरहेको हुँदा उक्त धार्मिक अनुष्ठान क्रममा सपरिवार उपस्थित हुनुभई कथा श्रवण गर्नुको साथै सकेको दान गरी पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। विगत 45 वर्ष अघि निर्माण भएको यस मन्दिर परिसरमा पानीको फोहरा सहितको शिवलिङ्ग, मन्दिर व्यवस्थापन तथा सामाजिक कार्यको लागि अक्षय कोष स्थापना, धार्मिक अद्वैत कार्यक्रम सञ्चालन भइरहेको र उक्त कार्यक्रम सहित विभिन्न धार्मिक कार्यक्रमहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि सभा हल निर्माण गर्ने पवित्र उद्देश्यले धार्मिक अनुष्ठान कार्यक्रम सञ्चालन गर्न लागि हुँदा जति सक्छौँ त्यति गरौँ, दान अवश्य गरौँ। थोपा थोपाले नै घैला भरिन्छ। सबैले सकेको दान गरे लक्ष्यमा पुगिन्छ। दान गरौँ, पुण्य कमाऊ। आयोजक श्री बेलचौतारा शिव पञ्चायन मन्दिर समिति, शुक्ला गण्डकी 5, बेलचौतारा, गणेश टोल, तनहु।
दर्शन गरी हेर त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त।
मिठो भोजका लागि धेरै धन्यवाद छ है सर। बरु कुन क्याटरिङ हो यति राम्रो सर्भिस दिने?
स्वादमा मिठास, सेवामा मिजास, खैरेनी क्याटरिङ हो नि।
हजुर, विवाह, व्रतबन्ध, पूजा, पार्टी, पिकनिक लगायतका कार्यक्रममा टेन्ट सहितको इन्डोर तथा आउटडोर फुल एन्ड हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्।
Khaireni catering service and tent house, river view restaurant, Dharapani, Khaireni Tar. Proprietor Suresh Paudel, Vikram Timilsina. सम्पर्क 9856062580 र 9856062585।
स्वस्थ क्याटरिङ सेवाका लागि हामी प्रतिबद्ध छौँ।
सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ, अनि सोफालाई चाहिँ यहाँ राखौँ।
आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी।
हो त नि, अब चाहिँ राम्रो भयो।
ओहो दाइ भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल, कोठा पनि चम्किएको छ।
ए नानी, बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौंसम्म ढुक्क।
घर सजावटका सम्पूर्ण सामग्रीका लागि new home decor and decoration.
हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
शुक्ला गण्डकी 4 धुलेगौडा, मेगा ब्याङ्कको आडमा। प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065414194, मोबाइल 9856020630।
विगत लामो समयदेखि तपाईहरूको मन जित्न सफल new home decor and decoration.
यो पोखरेल नातिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर।
पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त।
हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स।
सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ।
अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि।
सम्पर्क Pokharel mobile and electronics, Dulegaunda health post Chowk.
Proprietor Binod Pokharel, mobile number 9856012474।
झ्याउलाउने, जहिले खाना खाने बेला बत्ती जान्छ, घरमा सोलर बत्ती जोडौँ न।
सुन न, घरमा सोलर बत्ती, गिजर, एसी सबै एकैचोटि जोडौँ भनेको। गुणस्तरीय सामान पाउने ठाउँ नभेटेर हो। कहाँ छ भन न।
यसको लागि त नगरपालिका गेट नजिकै रहेको एसएनएस लम्साल ट्रेडिङ इन्टरप्राइजेसमा जाऊ न, भने जस्तै सामान पाइन्छ।
हामी कहाँ पर्फेक्सन, अल्ट्रासन, सनटेक र नियो ब्रान्डका सोलर हिटरहरू विभिन्न साइजमा उपलब्ध छ। सोलर हिटर र बत्तीको लागि 10 वर्षे वारेन्टी। सोलर हिटर खरिदमा एक थान रुम हिटर उपहार। भान्साबाट निस्किने धुवा फाल्ने electric chimney, modular kitchen decoration, जाडो चिसोको लागि मलेसियल ब्रान्डका AC, water purifier, gas geyser, electric geyser, mini solar street light, solar ब्याकअपको पनि व्यवस्था रहेको छ।
सम्पर्क S&S Lamsal trading enterprises, Shukla Gandaki 4, Dulegaunda, Shukla Gandaki नगरपालिका गेट नजिकै। प्रोपाइटर राम लम्साल, मोबाइल 9816199262 र 9806604263।
हाम्रो मोबाइल पसल दुलेगौडामा।
रु 100को टेम्पर ग्लास मात्र 50 रुपियाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था।
नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा।
Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benco ब्रान्डका मोबाइल भ्याट बिलको साथ फुल वारेन्टी।
प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्लागण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैंकको ठिक पारिपट्टि। सम्पर्क 9856056996।
यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पाटपूर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। सुन्दर अटोवर्क्स Yamaha showroom, Dulegaunda.
Sundar auto works, Dulegaunda, Bhimsenchowk. Phone number 065 414 221।
Yes, Yamaha.
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन।
ल हजुर पनि दुलेगौडा भेटेरिनरी सेन्टर छँदैछ नि, त्यहाँ त उच्च नस्लका ब्रोइलर, लेयर्स, गिरिराजका चल्ला, तरकारी तथा अन्नबालीका बिउ बिजन तथा बिरुवा, उच्च गुणस्तरका पशु पंक्षीका औषधि, दाना, मल, विषादी, कुकुर तथा कुखुराको भ्याक्सिन पनि पाइन्छ। त्यति मात्रै होइन, कृषि तथा पशु पंक्षी पालन सम्बन्धी प्राविधिक सल्लाह पनि पाइन्छ।
सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, BP चोक, दुलेगौडा, तनहुँ सेवा हस्पिटलको ठिक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 9856034881 र 9846047580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था।
सुलभ मोबाइल दुलेगौडामा अब किस्ताबन्दीमै मोबाइल। सामसुङ कम्पनीको जुनसुकै मोडेलका 25,000 माथिका मोबाइल खरिद गर्दा आम उपभोक्तालाई मध्यनजर गर्दै अब किस्ताबन्दीमा समेत मोबाइल बिक्री भइरहेको छ। थप जानकारीको लागि सुलभ मोबाइल 065 414 050, मोबाइल 9846323811, सिद्धार्थ ब्याङ्क भएको बिल्डिङ, अन्नपूर्ण डेन्टलसँगै।
भाउजू, रिसाउनु नभने एउटा कुरा सोधौँ कि?
सोध्नुहोस् न बाबु, के हो र?
जब हजुर घरबाट बाहिर निस्किनुहुन्छ सबैको नजर हजुरतिरै हुन्छ, आखिर किन?
ल बाबु पनि कहाँ मलाई हेर्नु, आनन्द ज्वेलर्समा बनाएको मैले लगाएका यी गहना हेरेका हुन् नि।
आधुनिक डिजाइनका छापावाला गहना, 24 क्यारेटका गहना, कम्प्युटर तौल प्रविधिबाट नापतौल, राशि अनुसारका पत्थर, पुराना गहनासँग नयाँ गहना साथफेर, मर्मत तथा खरिद बिक्रीका लागि सम्झनुहोस्
आनन्द ज्वेलर्स, दुलेगौडा, भित्री बजार।
प्रोपाइटर धनबहादुर विश्वकर्मा। सम्पर्क 065 414 191।
5 दशकदेखि टेक बहादुर सुनारद्वारा सञ्चालित दुलेगौडा बजारकै सबैभन्दा पुरानो यस आनन्द ज्वेलर्सलाई एकपटक सेवा गर्ने मौका दिनुहोला।
Shukla Gandaki FM 97.6।
बाँकी समाचार। नेकपा एमाले भूमिनाथ त्रिदेशीय कमिटीले फेदी खोला पूर्वी तोडफोड गरेर कारवाहीको माग गरेको छ। तनहुँका प्रमुख जिल्ला अधिकारी छविना लेजाले ज्ञापन पत्र बुझाउँदै एमाले तोडफोड र संलग्नलाई पहिचान गरी कारवाहीको माग गरेको हो। अराजक गतिविधिमा संलग्नलाई पक्राउ गरी कारवाहीको शुक्लागण्डकी 4 दुलेगौडामा अवस्थित शुक्लागण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले ज्येष्ठ 20 रुपियाँ दैनिक उपयोगिताका सामग्री प्रदान गरेको छ। आज सहकारीको स्थापना यसअघिका वर्षहरूमा पनि विभिन्न विद्यालयमा नानी कपडा शैक्षिक सामग्री प्रदान गरेको जानकारी दिनुभयो। कार्यक्रममा सहकारीका पदाधिकारी, सदस्य, सल्लाहकार लगायतको उपस्थिति थियो। तनहुँको भूमिनाथ नगरपालिका 6 एकापटारमा आज फेला परेको शङ्कास्पद वस्तु नेपाली सेनाले निष्क्रिय बनाएको छ।
को प्राविधिक सहयोगमा उक्त वस्तु निष्क्रिय बनाइएको हो। सिद्धिले कम्पनी निर्माणका लागि गरिरहेको क्रममा आज बिहान उक्त वस्तु फेला पार्नु भएको थियो। उहाँले नेपाल प्रहरीलाई खबर गरेकोमा प्रहरीले सेनाको सहयोगमा उक्त वस्तु निष्क्रिय गरेको हो। आर्थिक वर्ष 79-80मा तनहुँ जिल्ला अदालतमा 927 मुद्दा दर्ता भएको छ, जसमध्ये 759 प्रतिशत भने 168 मुद्दा प्रतिशतका लागि बाँकी छ। अदालतमा कुल 2000 तनहुँको आँधीखैरेनी गाउँपालिकाको अवधिमा अन्तर्राष्ट्रिय समाचार। खेल समाचार। जापानलाई हराउँदै स्विडेन आज सुरु रमी कपको हवस् त, यही प्रसङ्ग सँगसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। काङ्ग्रेस सांसद शर्मालाई ठाउँ बाहिर राखेर।
हवस् त, हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुन चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइन।
समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्। यदि।